2080 सालमा रिलिज भएका नेपाली चलचित्र र ती चलचित्रका कलाकार तथा प्राविधिकलाई विभिन्न 12वटा विधामा यो अवार्ड प्रदान गरियो। दर्शकवृन्द, जसमा उत्कृष्ट चलचित्रको पुरस्कार बुलाकीले पायो। यस्तै सोही समारोहमा उत्कृष्ट अभिनेताको पुरस्कार चलचित्र प्रसाद 2बाट विपिन कार्कीलाई प्रदान गरियो। यस्तै सर्वोत्कृष्ट अभिनेत्रीको पुरस्कार चलचित्र दिमाग खराबबाट स्वस्तिमा खड्काले हासिल गरिन्। दर्शकवृन्द नमस्कार, म सरिता भारती यहाँहरूलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, चलचित्र विकास बोर्डले प्रदान गर्ने राष्ट्रिय चलचित्र पुरस्कार 2080 बुधबार बेलुका राष्ट्रपति कार्यालय शीतल निवासमा प्रदान गरिएको छ। 2080 सालमा रिलिज भएका नेपाली चलचित्र र ती चलचित्रका कलाकार तथा प्राविधिकलाई विभिन्न 12वटा विधामा यो अवार्ड प्रदान गरियो। दर्शकवृन्द, जसमा उत्कृष्ट चलचित्रको पुरस्कार बुलाकीले पायो। यस्तै सोही समारोहमा उत्कृष्ट अभिनेताको पुरस्कार चलचित्र प्रसाद 2बाट विपिन कार्कीलाई प्रदान गरियो। यस्तै सर्वोत्कृष्ट अभिनेत्रीको पुरस्कार चलचित्र दिमाग खराबबाट स्वस्तिमा खड्काले हासिल गरिन्। समारोहमा अरू कसले के अवार्ड पाए, को को सम्मानित भए, सोबारे यहाँ एक रिपोर्ट प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकवृन्द, बुलाकीले 2080 सालको सर्वोत्कृष्ट चलचित्र सहित 3 विधामा पुरस्कार जित्यो। बुलाकीबाटै सर्वोत्कृष्ट लेखनको पुरस्कार राजबहादुर सानेलाई र सर्वोत्कृष्ट छायाङ्कारको पुरस्कार शिव ढकाललाई प्रदान गरियो। 2080 सालको सर्वोत्कृष्ट निर्देशक अवार्ड चलचित्र दिमाग खराबबाट निश्चल बस्नेतले पाए भने सर्वोत्कृष्ट चलचित्र सम्पादनको पुरस्कार चलचित्र महाजात्राबाट मित्र डी गुरुङले हासिल गरे। दर्शक पनि यस्तै चलचित्र टुल्कीकी नायिका स्वस्तिमा कार्कीलाई र व्यावसायिक चलचित्रतर्फ चलचित्र जारीलाई जुरी अवार्ड दियो। यसैगरी 2080 सालको विशेष चलचित्र पुरस्कार चलचित्र सतीदेवीका लागि निर्देशक लक्ष्मण सुवेदीलाई प्रदान गरियो। दर्शकवृन्द, 2080 सालको सर्वोत्कृष्ट आदिवासी मातृभाषी चलचित्रको पुरस्कार सागर सुब्बा निर्देशित लिम्बू भाषाको चलचित्र लोजिमालाई दिइयो। यस्तै आदिवासी जनजातितर्फ नै विशेष चलचित्र पुरस्कार लिम्बू भाषाको चलचित्र सुगुप र गुरुङ भाषाको चलचित्र मार्कलीलाई दिइयो। दर्शकवृन्द, सो समारोहमा दीर्घ साधना सम्मानबाट प्रथम नेपाली रङ्गीन चलचित्र कुमारीकी अभिनेत्री चैत्यदेवी सिंहलाई सम्मानित गरियो। सो समारोहमा विशेष योगदान सम्मान 2080बाट विभिन्न सिनेकर्मी सम्मानित भए, जसमा अभिनेताहरू तैयब शाह र बुद्धि तामाङ, द्वन्द्व निर्देशक नारायण प्रधान, प्रदर्शक कृष्ण प्रसाद रायमाझी, नरेन्द्र महर्जन, ध्रुव कुमार श्रेष्ठ, कलाकार विद्या कार्की, सविता गुरुङ, चलचित्र निर्माता तथा कलाकार नन्द किशोर प्रसाद श्रीवास्तव, सङ्गीत संयोजक अमोल कार्की ढली र चलचित्र निर्माता भोजबहादुर गुरुङलाई सम्मानित गरियो। राष्ट्रपति रामचन्द्र पौडेलले समारोहमा पुरस्कार एवं सम्मानितहरूलाई सम्मान तथा अवार्ड प्रदान गरे। दर्शकवृन्द, समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले आफ्नो भनाइ राखेका थिए।
सम्माननीय राष्ट्रपतिज्यू, प्रथम महिलाज्यू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, श्रीमान सचिवज्यूहरू, विभिन्न निकायबाट पाल्नुहुने निकाय प्रमुखज्यूहरू, चलचित्र क्षेत्रका वरिष्ठ व्यक्तित्व, स्रष्टा, सर्जक र साधकहरू, चलचित्र विकास बोर्डका पूर्व अध्यक्षहरू, चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, चलचित्र विकास बोर्डका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभाव र सञ्चारकर्मी मित्रहरूमा चलचित्र विकास बोर्डको तर्फबाट धेरै धेरै नमस्कार। र आजको कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिले हामीलाई धन्य धन्य कृत कृत तुल्याएको कुरा विनम्रताका साथ निवेदन गर्न चाहन्छु। सम्माननीयज्यू, म रेडियोमा बोल्ने मान्छे, टिभीमा बोल्ने मान्छे, चलचित्र खेल्ने मान्छे, मलाई धेरै कुरा बोल्न मन छ, तर आज धेरै होइन, केही गह्रौँको कुरा बोल्न मन छ, किनभने यहाँ गह्रौँको कुरा बोल्नुपर्ने, उचाइसहितको र गहिराइसहितको, आयतन र परिधिसहितको चलचित्र क्षेत्रका लागि केही कुराहरू बोल्न पर्ने मैले ठानेको छु। यस अर्थमा मलाई चित्त नबुझेको कुरा म राजेन्द्र खड्कीजीलाई भनौँला, शम्भुजी दाईले मलाई यसो गर भनेर निर्देशन दिनुहोला, यो भएन भनेर गौरी मल्ल कराउनु होला, अथवा राजकुमारजीले मलाई टेक्स्ट गर्नुहोला। यी हामीभित्रका पारिवारिक कुराहरू भए। चलचित्र क्षेत्रमा घरि दीपकराज गिरी हँसाउँछन्, घरि पूर्णबहादुरले रुवाउँछन्, घरि विराज र निखिलले एक बक्सिङ हान्दा 7जना मान्छे उठ्छन्। यी हाम्रा कथाहरू हुन्। यी कथाहरू 2023 साल सुमाञ्जली फिल्म्सको ब्यानरमा बनेको प्राइभेट चलचित्र माइतीघर र 2022 सालमा तत्कालीन नेपाल सरकारले बनाएको आमाले कोरिदिएको बाटोमा हामी हिँडिरहेका छौँ। आज आमा चलचित्रैबाट चैत्य देवीज्यूलाई हामीले सम्मान गर्न पाउँदा हाम्रो छाती गर्वले फुलेको छ। अन्य स्रष्टा सर्जकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। पुरस्कार यसले यति पायो र यसले उति पायो, नपाउँदाखेरि दुःख लाग्ने बेग्लै कुरा हो, तर राष्ट्रलाई नेतृत्व र मार्गनिर्देशकीय भावले छहारी प्रदान गरिरहेको संस्थाले करिब 200 व्यक्तिलाई यही ठाउँमा बोलाएर तपाईँको पिठ्यौमा धाप मार्नु भनेको यो क्षेत्रले पाएको ठुलो ऊर्जा हो। त्यो ऊर्जा लिएर हामीले बढ्नुपर्छ भन्ने मैले ठान्छु। आजको कार्यक्रममा मैले सम्माननीय राष्ट्रपतिज्यूलाई निवेदन गर्नै पर्ने कुरा, जो बारम्बार माननीय मन्त्रीज्यूको मार्गनिर्देशकीय अभिव्यक्तिमा पनि पाएको छु र खास गरिकन काम गर भन्ने अभिव्यक्ति र मेरा बोर्डका सदस्य साथीहरू र मेरा बोर्डका कर्मचारी मित्रहरू अनि मलाई गाइड गर्ने साथीहरूले भन्नुभएको छ कि 26 सालमा तत्कालीन राजा महेन्द्रले दिनुभएको, यस अर्थमा साक्षी राखेको छु ल मेकरहरूको तर्फबाट चलचित्रकर्मी Asim Shah. Please kindly mark your presence by standing up, Mr. Asim. कहाँ हुनुहुन्छ? यस, चलचित्र क्षेत्रबाट हुनुहुन्छ र त्यो रिप्रेजेन्ट मैले सोचेको छु, किनभने ल मेकर्सले ल पास गर्छन्, त्यसलाई माननीय मन्त्रीज्यूले अगाडि बढाइदिनु हुनेछ, क्याबिनेटमा पठाइदिनु हुनेछ, क्याबिनेटबाट राष्ट्रपतिज्यूकोमा आउनेछ र राष्ट्रपतिज्यूकोबाट लाल मोहर लागेपछि हामी 2026 सालको होइन, 2081 सालको संविधान, 81 सालको ऐनबाट अगाडि बढ्नेछौँ। यही मात्र माग हो, यही मात्र क्यानभास हो। स्वस्तिमाले अवार्ड पाइन् कि अर्की कुनै नायिकाले अवार्ड पाइन्, त्यो ठुलो मान्यताको कुरो होइन। मान्यताको कुरो के हो भने हामी उभिएको धरातल कतिको दह्रो छ, हामी उभिएको धरातल कतिको फराकिलो छ र यहाँबाट उभिएर हेर्दा कति फराकिलो अन्तर्राष्ट्रिय क्षितिज देख्न सकिन्छ, त्यो ठुलो कुरा हो। त्यो क्षितिज हेर्नका लागि हामीलाई ऐन चाहिन्छ, विधेयक चाहिन्छ। त्यो ऐन र विधेयक माननीय मन्त्रीज्यू र सम्माननीय राष्ट्रपतिज्यूबाट यो वर्ष नै अन्य विधिबाट आइसकेपछि हामीलाई प्राप्त हुनेछ भन्ने आशाको साथ आजको कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई दिलैदेखि हार्दिक धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। नमस्कार।